भूतपूर्व सैनिक एवं भूतपूर्व सैनिक श्रीमती सङ्घको हाम्रा प्रमुख अतिथिको रूपमा पाल्नुहुने यस समाजसेवी।
मेरो चेलीबेटीहरूलाई धेरै धेरै शुभकामना। जोसँग लडाइएको थियो उहाँहरू परास्त भइसक्नु भएको थियो। आफ्नो श्रीमानलाई विदाई गरेर पठाउँदा रगतको घुट पिएर तपाईहरुले पठाउनु परेको थियो। देशको लागि लड्छु भनेर गएर लड्नु भएको थियो र तात्कालीन विद्रोहको बेलामा तपाईहरुले जितेकै थियो। तर 12 बुँदे सम्झौताले तपाईहरुको त्यो रगत पसिनाको कुनै मूल्याङ्कन भएन र त्यही चिजलाई अहिले हामीले विभिन्न तौर तरिकाबाट सहेर अगाडि बढ्नुपर्ने अवस्था आएको छ। त्यो पनि केही थिएन। तर विगतका दिनहरूको अवस्था यो देशलाई हेर्दा त्यो बेकार रहेछ। यो देशको अवस्था दिन दिन प्रतिदिन जर्जर हुँदै गएको छ। राष्ट्रको ढुकुटी रित्तिएको छ, सरकारी सम्पत्तिको दोहन भएको छ र सांसद र मन्त्रीहरू तपाई हामीले तिरेको चाहिँ ट्याक्समा दोहन गरेका छन् र विभिन्न बहानामा यो देशको ढुकुटी रित्याउने काम भएको छ। र आज तपाईहरूले त्यसरी लडेर यो देशलाई एकीकरण गर्यो। पृथ्वीनारायण शाहले सुरुवात गरेको यो सेना हो। त्यो देशको एकीकरण गरेर लडाइँ लडेर यो देशलाई बचाउने त्यो वीर पुस्ताको सन्ततिहरू हौँ हामी। तर आज त्यो एकीकरण गरेको देश विभिन्न बहानाबाट कित्ताकाट भइराखेको छ। विभिन्न रूपमा विभिन्न तरिकाले देशलाई यो अवस्थामा पुर्याइएको छ। वर्षमा 3 पल्ट सरकार परिवर्तन हुन्छ। सरकार परिवर्तन देश र जनताको पक्षमा होइन, केही मुठीभरि नेताहरूको स्वार्थको लागि सरकार परिवर्तन र सरकार गिर्ने कामहरू हुन्छ। आज त्यसरी लड्ने योद्धाहरू आफ्नो दैनिकी चलाउन गाह्रो भइराखेको छ। त्यसरी विदाई गरेर लड्न पठाएका श्रीमतीहरू, उनका बाल परिवारहरू आज पढ्नको लागि तडपिराखेको छ, घरमा बसेर केही गर्नको लागि तडपिराखेको अवस्था छ। आज हेर्नुहोस् त, एउटा भूतपूर्व सैनिकको लागि सँगै बसेर आफ्ना सुख दुःख र चाडपर्वमा बस्ने एउटा हल समेत आज यति दुःख गरेर बनाउनु परेको छ। तर तपाईहरूले तिरेको ट्याक्सले बनाइएका र सङ्कलन गरेका सम्पत्तिहरू, ढुकुटीहरू दोहन गर्ने काम चाहिँ तपाईहरूलाई याद गरिएको छैन। यति बेला म भन्न चाहन्छु, धेरै भयो, अब सम्भव छैन, अब जनता झुकिँदैनन्। तपाईहरूले विभिन्न तरिकाले झुक्क्याउनु भएको छ। अब जनता झुकिनेवाला छैन, अब जनताले मान्दैनन्। अब केही पनि त छैन जनतासँग, अब सबै लुटिसक्यो, सबै सकिसक्यो, अब जनता मान्दैनन्। अब